हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सुनेर साथ दिनुहोला। आज मैले अर्को कथा लिएर आएको छु, भगवत गीता। आजदेखि मैले भगवत गीता सुरु गर्न गइरहेको छु अनि आज रहेको छ अध्याय 1, कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण भएको कसरी भएको थियो, यसबारेमा मैले छोटो मिठो कथा यसबाट भन्न गइरहेको छु। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे? तात्पर्यता, भगवत गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्म्य यसको महिमाको सारांश दिएको छ। यी त्यहाँ भनिएको छ, भगवत गीतालाई भगवान श्रीकृष्णका भाव भक्तहरूले सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र व्यक्तिगत स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्तोको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारबिन्दुबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे र हामीले पनि त्यही रूपमा यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य प्रारम्भ रहेर मन ग्रन्थले व्याख्याबाट बुझेर भगवत गीतालाई बुझ्ने पर्यन्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछ र साथै ती कुराहरू पनि पाउँदछन् जो अत्यन्त कतै पाइँदैन। यही नै भगवत गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्ण सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्मिक विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान श्रीकृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्म क्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूको के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरूलाई एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा अभ्यस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थलका रूपमा रहेको थियो कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अत्यावश्यक अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय शील व्यासदेव शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका वैकुण्ठमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्थे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्रै कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अल्ल्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डवहरू छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट आवश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरी धर्मका पिता भगवान श्रीकृष्ण यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता आवश्यक झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिरहेको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो। यो वैदिक र ऐतिहासिक महत्त्वपूर्णभन्दा भिन्न छ। तत्पर्यता सञ्जय भन्ने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य र मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुहरूका नजिक गएर यसरी भने। तात्पर्य धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्योधन दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्थे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनथे भन्ने कुरामा विश्वस्त थिए। किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिको बारेमा धृतराष्ट्रले गरेको प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभाव कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिलो पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति दुर्योधनलाई आचार्यलाई कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूका व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। हे गुरु, हे आचार्य, हजुरहरूको बुद्धिमान सिद्धान्त छोराहरूले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिहरूको नाटक हेर्नुहोस्। तात्पर्यता महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति दुर्योधन आचार्यका कमजोरीहरू ओइलाउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रुपदका पिता राजा दुर्योधनसँग पहिल्यै द्रोण आचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विलास यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोण आचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनीकहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विधाका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएका थिए र उसैले त्यो सैनिक व्यूह रचना गरेका थिए, जुन व्यूह रचनाको कला उनले गुरु द्रोणाचार्यबाट सिकेका थिए। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहन भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई ओइलाउनका लागि ओइलाउन दिएका छन्। त्यसैगरी द्रोणाचार्य आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भूल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यद्वारा अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालेमा युद्ध पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे। यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान, विराट तथा युयुधान जस्ता अनेक वीर धनुर्धरहरू छन्। तात्पर्य, हुन त द्रोण आचार्यको अत्यन्त ठूलो सैन्य शक्तिका अगाडि धृतराष्ट्र घुम्न धेरै महत्त्वपूर्ण बाधक थिएन, तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरी दुर्जेय वा जित्न नसकिने थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठूलो अवरोध। मेरो सैनिकहरूमा सदा सर्वदा विजयी हुने तपाईँ स्वयं भीष्म, कर्ण, कृपाचार्य, आचार्य विकर्ण र सौमदत्तिका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। तात्पर्यता दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण द्रोणाचार्यका भाइ हुन्। आवश्यकता द्रोणका छोरा हुन्। सोमदत्ती वा भूरिश्रवा वाल्मीकि राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएको हुनाले अर्जुनका फुत्केलो दाजु हुन् र कृपाचार्य द्रोणका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याही बहिनी कृपीको विवाह द्रोण आचार्यसँग भएको थियो। मेरो लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै विभिन्न प्रकारका हतियारहरूद्वारा सुसज्जित गर्न र युद्ध विधामा पारङ्गत पनि छन्। जहाँसम्म अरू वीरहरूको कुरा छ, जयदेव, कृतवर्मा र शल्य सबै दुर्योधनको लागि जीवन त्याग्न समेत संकल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुनै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा निश्चित संसित छौँ र भीमद्वारा सर्वाधिक पूर्ण संसित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्यता यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिरहेको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिरहेको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्रामा छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ सधैँ भीमको हिंसा गर्थे, किनभने यदि आफू मर्ने परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीम साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधनलाई विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। तपाईहरू सबैले यो सैन्ययुगमा आफ्नो ठाउँ वा मोर्चाहरू रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुगाउनु पर्दछ। तात्पर्यता भीष्मको प्रारम्भको प्रयास गरिसकेपछि युधिष्ठिरले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दियो भने नुठुन भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपस्थित शब्दहरू उनले प्रयोग गरे। भीष्म निस्सन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएको सबैले सबैतिरबाट उहाँले सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाईँमा व्यस्त भएको समयमा अन्तरितिरबाट राज्य उहाँको यस व्यस्तमा फाइदा नउठाउन्जेल अत अरू सबै युद्धहरूमा मोर्चाहरूमा अडिग रहनु र शत्रुलाई यो सम्झौता भङ्ग गर्न नदिनु। कौरवहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पूर्ण सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण स्वभाव ठुल्ठुला सेनापतिहरूका लागि अगाडि नाङ्गै पार्ने प्रयत्न गरिरहेको अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए? अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। कुरुवंश अत्यन्त प्राविश्य वृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा बुबा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्का सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। तात्पर्यता कुरुवंशका भीष्म पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो। किनभने अर्कातिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो, तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पूरा गर्न सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान श्रीकृष्ण र अर्जुनले आफ्ना दिव्य र शङ्खहरू बजाउनुभयो। तात्पर्यता भीष्मदेवले बजाएको शङ्खका तुलनात्मक भगवान श्रीकृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खहरू ध्वनिले के सङ्केत गरिरहेका थिए? पाण्डवका पक्षमा भगवान श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डुते यथार्थ पक्ष जनार्दन। विजय सधैँ पाण्डुका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान श्रीकृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहाँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अत विजयकी लक्ष्मीले अर्जुनकै प्रतीक्षा गरिरहनु भएको थियो। यो कुराको सङ्केत विष्णु वा भगवान श्रीकृष्णद्वारा विजयी रहेको शङ्खको दिव्य ध्वनिले गरिरहेको थियो। त्यसबाहेक भगवान श्रीकृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि के सङ्केत गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। भगवान श्रीकृष्णले आफ्नो पञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामकको शङ्ख बजाएर असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने ठुलो आहारा भएका भीमले पनि पौराण्य नामक डरलाग्दो शङ्ख बजाए। तात्पर्यत यस श्लोकमा भगवान श्रीकृष्णलाई हृषीकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ।
जीवात्मक उहाँकै आत्मा भएकाले जीवका इन्द्रिय पनि उहाँकै इन्द्रियहरूका स्वयं भए। निराशवादीहरू जीवात्मक इन्द्रियहरूका कारणका बारेमा भन्न सक्दैनथे। त्यसपछि उनीहरू सम्पूर्ण जीवात्मक इन्द्रियहरूविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवान समर्पित र दिनुहुन्छ लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सधैँ अर्जुनका दिव्य इन्द्रियहरूलाई निषेध गर्नुभएको छ। त्यसैले उहाँलाई हृदय भनिएको हो, हृषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नुभएको हुनाले उहाँको एउटा नाम मधुसूदन थियो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वासुदेवका छोराको रूपमा उहाँले जन्म भएको हुनाले उहाँको नाम वासुदेव पनि भनिन्छ। देवीहरूका लागि आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएको हुनाले उहाँ पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसैगरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई हृषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसैगरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बलाई मार्ने जस्ता मानिसले गर्ने नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण युद्ध सैनिक खुब उत्साहित थिए। अर्कातिर विपक्षहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा त भगवान श्रीकृष्ण जस्ता कुनै निर्देशक नै थिए र साक्षात् देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अत उनीहरूको पराजय पूर्व घोषित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिएका थिए। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले आदि नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुधोर र मणिपुष्पका नाम शङ्खहरू बजाए। महान धनुर्धर काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्विक, दुत्त, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबै अलग अलग आफ्ना शङ्खहरू बजाए। पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाकीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरु वंश मारिन्छ भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरू व्यक्ति तथा संसारका अनेक देशहरूबाट आफ्ना राजाहरू त्यहाँ उपस्थित थिए। सबै मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटनाका कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूको अत्यधिक गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। विभिन्न किसिमका शङ्खहरू बज्दा बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुज्राउन तत्परता धृतराष्ट्रका छोराहरूले हृदय थिच्न थाल्यो। जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्ना शङ्ख बजाए, त्यो स्वर सुनेर पाण्डवहरूको पक्षको हृदय चिरिएन। त्यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षकाहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरू हृदय विरुद्ध भएको उल्लेख छ। पाण्डवहरूको भगवान प्रतिको विश्वासका कारण यस्तो भएको हो। भगवानको शरण तिनीहरूलाई ठुलोभन्दा ठुलो सङ्कटको आवश्यकता पनि कुनै कुराको डर हुँदैन। त्यसपछि हे राजा, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण प्रहार गर्न लागेका समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूह उभिएको देखेर भगवान श्रीकृष्ण यी कुराहरू भने। तत्पर्यता युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्यक्षित रूपमा व्यवस्थित गरिएको सैनिक शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरूलाई निश्चित शहीद भएको कुरा माथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान श्रीकृष्णका निर्देशकहरूबाट निश्चित थिए। झण्डामा हनुमानको चिन्ह बिज्राएको सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनै रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ भन्ने र जहाँ भगवान राम रहनुहुन्छ त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी सस्वात सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकारका युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको त्यस्तो पावन परिस्थितिमा आवश्यकता भावी विजयका लक्षणहरू उपस्थित थिए। अर्जुनले भने, हे आचार्य, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूका लागि बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्न इच्छा लिएर जम्मा भएका को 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 सङ्कल्प मैले शास्त्रहरूको परीक्षामा परित्याग गर्नेछु, हेर्न सकौँ। तात्पर्यता श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहेतुक कृपाले गर्दा उहाँ आफ्ना मित्रका सेवामा संकल्प हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरू प्रसन्न गर्न कहिले चुक्नुहुन्न। त्यसैले त्यहाँ उहाँलाई उपरोधित गरिएको हो। सारथी भएका हुनाले उहाँले अर्जुनका आदेश पालना गर्नुपर्थ्यो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। उहाँ भक्तका लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भगवत यथार्थवाद रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी हृषीकेश हुनुहुन्छ। भगवान र भक्तहरूका लागि बीचको सम्बन्ध साह्रै मधुरा र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ र भगवान पनि त्यसरी नै सधैँ भक्तहरूको केही सेवा पुगाउन अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँका अधीनमा रहेर उहाँले आज्ञा पालना गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्न अनुरोध गर्दछन्, त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिल्यै चुक्नु नहुनु स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्न कुनै इच्छा थिएन, तर कुनै पनि किसिमको शक्तिपूर्ण सम्झौतादारीमा कहिल्यै सहमत नहुने दुर्योधनले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कस कसले नेतृत्व गर्दछन् भन्ने हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन, तैपनि उनी त्यो युद्ध स्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। धृतराष्ट्रको खराब वृद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनलाई म हेर्न चाहन्छु। आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्पाउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका युद्धहरू सबै नै त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे र तर उनीहरूसँग शान्ति सम्झौताका प्रभाव राख्ने उनको कुनै इच्छा थिएन। भगवान श्रीकृष्ण आफ्नै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरालाई अर्जुन ढुक्क भए। तैपनि उनी जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरू हेर्न चाहन्थे। यो कुरा सुनेर सत्य एवं हे सञ्जयले भने, हे भरत वंश राजा, अर्जुनद्वारा यसरी सम्बोधन गरिएको भगवान श्रीकृष्ण अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनुभयो। तात्पर्यता यस श्लोक अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकेशको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। भगवान श्रीकृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले एक मिनेटका लागि पनि भगवान श्रीकृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभाव त्यस्तो हुन्छ, हिँड्दा होस् या सुन्दा भगवानको भक्त श्रीकृष्ण नाम स्वरूप गुण र लीलाहरूको चिन्तन गर्न कहिले छोड्दैनथे। यसरी निरन्तर भगवान श्रीकृष्ण चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भगवान वा समाधि भनिन्छ। प्रत्येक जीवात्मक मन तथा इन्द्रियहरूका निर्देशक र हृषीकेश हुनुभएको हुनाले भगवान श्रीकृष्णले दुवैको सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भनाइको आचार्य बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभएको भयो र यसरी भन्नुभयो। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान श्रीकृष्ण भन्नुहुन्थ्यो, हे पार्थ, यसरी जहाँ जम्मा भएका सम्पूर्ण कुरुक्षेत्र कुरुहरूलाई हेर। तात्पर्यता भगवान श्रीकृष्ण सम्पूर्ण जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ र भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको हृषीकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले महत्त्वपूर्ण छ। अर्जुन भगवान श्रीकृष्ण पिताजी वासुदेवी बहिनीका छोरा थिए, त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब भगवान श्रीकृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, बसमा उहाँले अभिप्राय के थियो? अर्जुन त्यहीँ रोकिएका युद्ध गर्न चाहन्थे, तर आफ्नी फुपूका छोराबाट उहाँले कहिल्यै पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी भगवान श्रीकृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनमस्तिष्कमा बारेमा पूर्वक जानकारी दिनुभयो। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरू देखे। युद्धभूमिमा अर्जुनले सबै नातेदारहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे, भीष्म र सोमदत्त जस्ता हजुरबुवाहरूलाई देखे, कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे र शल्व र शकुनि जस्ता मामाहरूलाई पनि देखे। दुर्योधन जस्ता दाजुहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धमा देखे। उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका विभिन्न साथी समेत भएका थिए। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी नातेदारहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। तत्परता भगवानप्रति जसको व्यवस्थित शक्ति छ, त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अवश्यता शिक्षा र संस्कृतिलाई द्वारा भौतिक आनन्दमिति जतिसुकै अगाडि बढेका भए पनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजन र साथीहरू र सम्बन्धीहरूलाई यस युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणा भावले अर्जुन तुरुन्त विशेष विह्वल भए। ती सबै परस्पर युद्ध नै निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए, तर त्यहाँ मृत्युको निकट पुगेको विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनले हृदय करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरू काम्न थाले र उनको मुख पनि सुक्न थाल्यो। सबैलाई लडाईँका लागि तत्पर देखेर उनले धेरै थोरै आश्चर्यको अनुभव पनि गरे। लगभग सबै नातेदारहरू र जो जोसँग उनको रगतको सम्बन्ध थियो ती सबै उनीसँग युद्ध गर्नका लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु आवश्यकता होइन। त्यहाँ अर्जुनको शरीर मात्रै काम्न, उनको मुख मात्रै सुकेन, उनी करुणावश रोए पनि। हुन त यो कुराले उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ। उनी कमजोर भएर उनमा यस्ता लक्षणहरू देखिएका होइनन्। यो उनको कोमल हृदयको कारणले भएको हो। यो भगवान शुद्ध भक्त एउटा विशेषता नै हो भनिएको छ। अर्थात् जो व्यक्ति आफ्ना अरू सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरणबिन्दुका शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीहरू हिँडेका छ, त्यो व्यक्ति देवताहरू, ऋषिमुनिहरू, सामान्य जीवात्मकहरू, पितृहरू, इष्टमित्रहरू र मनुष्यहरूप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानको सेवा गर्नाले मात्रै पनि यस्ता सबै दायित्वहरू स्वतः पूरा हुन्छन्। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको गलत वंशमा संकर सन्ततिहरू उत्पन्न हुन्छ र तिनका नरक सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कर्महरू समेत नष्ट हुन्छ। मानिसले आफ्नो परमपुरुषहरू यथारूप मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णहरूका लागि समानता धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू पनि पारिवारिक कल्पनावाद कार्यहरूको समेत व्यवस्था नै विकृति पारिएको। त्यसबाट समाजमा अव्यवस्था फैलिन्छ। फलस्वरूप मानिसले जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन्छन्। यस्ता नेताहरूलाई नै अन्धा भनिन्छ। यिनीहरूलाई पछि लाग्नेहरू आवश्यक नै असाध्य स्थिति पुग्दछन्। हे प्रजय कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरूलाई सधैँभरि नर्कमा वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अर्जुनको तर्कहरू उनका आफ्नै अनुभवमा आधारित नभएर आचार्यहरूबाट सुनेका कुराहरू आधारित छन्। ज्ञान प्राप्त गर्ने वाञ्छित विधि यही हो। पहिलादेखि ज्ञानको आवश्यकतामा पुगिसकेका व्यक्तिहरूको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियमअनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेका पाप कर्महरूले प्रायश्चित गर्नुपर्दछ। पाप कर्मीहरूले यो विधि पूरा गर्ने पर्दछ। यदि यस्तो प्रायश्चित नगरे यो पापी व्यक्तिलाई आवश्यक पर्ने नर्कमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमा जीवन भोग्नु पर्दछ। ओहो कति अवश्यको कुरा हो। हामी राज्यको मोह भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठूलो पाप कर्म गर्न खोजिरहेका छौँ। तात्पर्यता स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना दाजुभाइ, आमाबुबालाई मार्ने जस्तो पाप कर्म पनि गर्न तत्पर हुन्छ। संसारको इतिहासमा यस्ता धेरै उदाहरणहरू छन्। तर अर्जुन भगवानका सच्चै भक्त हुन्। त्यसैले उनी आफ्ना सदाचारप्रति जागरुक हुन्छन्। त्यसैले उनी जस्ता कर्मबाट बच्ने प्रयत्न गर्दछन्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। धृतराष्ट्र युद्धका नियमअनुसार हतियार नलिएको र युद्ध गर्न चाहने व्यक्तिहरूमाथि आक्रमण गर्नुहुन्न। अर्जुनले यो विषय अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूसँग लडाईँ गर्दिन भन्ने निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छ भन्ने कुरा उनले विचार गरेका थिएनन्। भगवानका महान भक्त भएका कारणले उनको हृदय कति कोमल छ, त्यसै हुनाले उनमा ती सबै लक्षणहरू देखिएका हुन्। तात्पर्यता क्षत्रियहरूको युद्धका नियम अनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिमाथि आक्रमण गर्न हुन्न। अर्जुनले यो विषय अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर उनीहरूसँग लडाईँ गर्दिन भन्ने निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छ भन्ने कुरा उनले विचार गरेनन्।
त भगवानका महान भक्त भएका कारणले उनको हृदय पनि अति कोमल छ। त्यसै हुनाले उनमा यी सबै लक्षणहरू देखिएका छन्। तात्पर्यता सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्नता हुँदै फेरि रथमा गएर बसे। तात्पर्यता यस आफ्ना शत्रुहरूको आवश्यकताको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै आत्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य छन्। यस प्रकार श्रीमद् भगवत गीता प्रसन्न अन्तः कुरुक्षेत्रका युद्ध भूमिमा सैनिकहरूको निरीक्षण सम्बन्धी पहिलो अध्यायको भक्ति बोधन तात्पर्यता समाप्त भएको छ। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला।